परानको एउटा परान हुनुहुन्छ उहाँ पनि, परानमा परान भर्नु भएको छ आफ्नो स्वर। कोही भन्दा नि बोलेन आज पनि कथा अनुसारको फिल्म भयो कि भएन मात्रै
चाहिँ यसले अझ छाप छोड्न सक्छ जस्तो लाग्छ।
के भन्नुहुन्छ?
आफैले खेलेको फिल्म आफैले के भन्नु, दर्शकहरूलाई सोध्नु, दर्शकहरूलाई सोध्नु।
यो परानको चाहिँ नि सबैभन्दा सशक्त पक्ष भनेको
एकछिन
यो टिम स्पिरिट। जब यो टिम चाहिँ गठन भयो र हामीले चाहिँ स्क्रिप्टको फेसदेखि वर्कसपमा संलग्न हुन थाल्यौँ, त्यति बेलैदेखि चाहिँ एकअर्काप्रतिको सद्भाव झन् चाहिँ चुलिएर गयो। भनेपछि अल्टिमेटली टिमवर्क एउटा चाहिँ असाध्यै राम्रो टिम बन्न गयो र सिनेमाको सुटिङ प्रारम्भ हुने बेलासम्म त सबैलाई कसले के गर्नुपर्ने हो भन्ने कुरा धेरैजसो चाहिँ ज्ञात भइसकेको थियो र ती कुराहरू सबैले, मैले बारम्बार योभन्दा अगाडि पनि भनेको थिएँ, अत्यन्त निष्ठापूर्वक र इमान्दारिताका साथ गर्नुभयो। एभ्री वान, सबैले। र चाहिँ जहाँसम्म मलाई लाग्छ, जब मैले यो सिनेमा हेरेँ, एकछिन यो सिनेमामा त्यो मैले निर्वाह गरेको पात्र मै हुँ भन्ने कुरालाई बिर्सेर त्यसलाई अलिकति पर राखेर एउटा अडियन्सको रूपमा बारम्बार मैले यसलाई हेर्ने प्रयत्न गरेँ र आफ्नै दृष्टिकोणबाट यसलाई मूल्याङ्कन गरेँ र सरल शैलीमा सशक्त ढङ्गबाट अत्यन्त सान्दर्भिक कुरामा वकालत गर्न सकेको एउटा साह्रै राम्रो चलचित्रका रूपमा मैले यसलाई भेट्टाएँ। त्यसको लागि मैले यसका निर्देशक दीपक आचार्यजीलाई साँच्चीकै आभार व्यक्त गर्नुपर्छ कि हामी संलग्न भएको कारणले मात्र होइन, मानिलिनुहोस् हामी संलग्न थिएनौँ र आज सिनेमा हेर्न मात्रै आएका थियौँ, तापनि हामीले भन्ने कुरा यही नै हुन्थ्यो। उहाँले एउटा सिनेमा बनाउनु भएको छ, जुन सिनेमा सिनेमाका रूपमा सिनेमाटिक हिस्ट्रीमा रहिरहेको छ र सबै हामीले चाहेको कुरा पनि त्यही थियो। त्यसले एक किसिमको मूर्त रूप पाएको देख्दाखेरि हामी चाहिँ असाध्यै खुसी भएका हौँ। नेपाली सिनेमा उद्योग समृद्धिको दिशातर्फ अग्रसर भएको देख्दा आएका आँसुहरू हुन् यिनीहरू। त्यसमा निश्चित रूपले एउटा बलियो इँटा थप्न परान सफल भएको छ। यसका सम्पूर्ण चाहिँ कलाकारहरूलाई, सम्पूर्ण प्राविधिकहरूलाई हामीले धन्यवाद ज्ञापन गर्नुपर्छ। मेरो लागि त अलौकिक मौका थियो, एउटा अब यस्तो ब्रिलियन्ट सेट नि, कलाकारहरू 101, उहाँहरू।
अब अलिअलि दयालु माइला उहाँ चाहिँ, दुष्ट जेठा पनि देखाएको थिएँ मैले। अब कान्छो चाहिँ फेरि आएको छैन है यहाँ पनि। अब त्यो भनेर म मर्न चाहिँ सक्दिनँ नि। I don't want to die.
ओहो, नाति हाँसे, नाति हाँसे।
नाति छ, सबै होल सम्पूर्ण परिवार छौँ यहाँ हामी। अब हाम्रो चाहिँ we are very thankful to Bioscope Films. हाम्रो चाहिँ रन्जितजी, शेखरजी, जसले एज अ प्रड्युसर पनि आफ्नो भूमिका एकदमै त्यत्तिकै निष्ठापूर्वक निर्वाह गर्नुभयो जतिको निष्ठापूर्वक अरू प्राविधिक र कलाकारहरूले आफ्नो भूमिका निर्वाह गरे। Thank you very much. Keep it up, keep up the great spirit. र उहाँ दीपक आचार्यजी, मैले सुरुमै भनेको थिएँ कि उहाँसँग एउटा लामो अनुभव गाँसिएको छ। ठुलो पर्दाको चलचित्र नगर्नु भएको कारणले गर्दाखेरि ए उहाँले चाहिँ त अब गर्न सक्नुहुन्न होला भनेर भन्नेहरू पनि देखिए, सुनिए। त्यो गलत साबित हुन्छ भन्ने कुरा गलत साबित हुन्छ भन्ने लागिरहेको थियो, गलत साबित भयो। Thank you very much doctor साहब, it was wonderful working with you. सिन्दुवा देख्ने बित्तिकै जाडो भएर यो मफलर र यो चाहिँ लाग्यो, यही हो। Thank you very much.
होइन, मलाई एकदमै रुन मन थिएन, फेरि अहिले चाहिँ अब गलत अर्थ पनि लाग्छ भनेर। तर आज संयोग कस्तो भयो भने मेरो आमा, मलाई जन्म दिने आमासँगै हुनुहुन्थ्यो। आमा आउनु न। अनि अलिकति तपाईँहरूले थाहा पाइसक्नु भयो होला, यो कथा विशेष मेरो परिवारभित्रबाट सुरु भएको कथा हो, मेरो बुवाको कथा हो। अनि आमा चाहिँ सुरुदेखि नै जब धर्मनाथको चाहिँ इन्ट्री भएदेखि नै रोइरहनु भएको थियो मेरो छेउमा बसेर। त्यसले गर्दाखेरि पनि अलि बढी मलाई चाहिँ भावुक पनि बनायो। यसलाई अन्यथा गलत अर्थ नलगाइदिनु होला। सबै कुराले ढाँट्न सक्छ तर भावनाले ढाँट्दैन, आँसुले ढाँट्दैन, त्यही भन्न चाहन्छु। परिवारका कथाहरू पनि आगामी दिनमा मबाट भनियोस् भन्ने चाहनुहुन्छ भने यसको चाहिँ अब भनौँ न सबै तपाईँहरूले जे लागेको छ त्यो प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। धन्यवाद।
परान फिल्ममा खेल्ने प्रपोजलहरू आयो मलाई हाम्रो दीपक आचार्य भाइबाट। स्क्रिप्ट पढेँ, एकदम राम्रो लाग्यो, खेल्ने कुरा भयो। तर सक्दैन कि भन्ने, सकिँदैन कि भन्ने लागेको थियो। तर सकियो। डाँडामा धेरै दिन बस्यो, जाडो थियो, प्रोग्राम राम्रो राम्रो। आज सबै रोएको देखेर, सबैको आँखामा आँसु देखेर मलाई खुसी लाग्यो, खुसी लाग्यो। राम्रो काम भएको छ। दीपक भाइलाई धेरै धेरै धन्यवाद छ। हाम्रो निरज आचार्यजीलाई धेरै धेरै धन्यवाद छ, बधाई छ उहाँलाई। यो फिल्म परान फिल्मको परान उहाँ, परान फिल्मको परान, परान फिल्मको दिमाग चाहिँ उहाँ हो भाइ, दीपक भाइ। म चाहिँ।
होइन, यो चाहिँ एउटा त एकदम ओभरवेल्म भइरहेको थिएँ होइन अस्तिदेखि नै। अब आज प्रिमियर हुँदैछ भनेर हिजो राति पनि अलिकति निन्द्रा पनि डिस्टर्ब भयो। तर त्यो रुनुको कारण चाहिँ यो होइन कि अब म चाहिँ देख्दा जस्तो देखे पनि एकदम भावनात्मक रूपमा म अलिकति कमजोर नै छु। जब त्यो सिनहरू आयो होइन, जति बेला खासमा मलाई रुवाउने चाहिँ बुवाले नै रुवाएको हो। अब यस्तो राम्रो प्रोजेक्टमा काम गर्ने मौका पाएँ होइन, यहाँ आएर प्रिमियरमा पनि आउने मौका पाएँ। तर चलचित्र हेर्दा हेर्दा एकदमै भावुक भएँ। अनि अघि बुवाले भन्नुभएको जस्तै त्यो म भन्दा पनि मैले अभिनय गरेको भन्दाखेरि पनि त्यो क्यारेक्टरलाई देखेर त्यो क्यारेक्टरहरू जति पनि त्यो सिचुएसनले चाहिँ मलाई रुवाएको हो। हस्, thank you.
जस्तो तपाईँ त उता युएसमै हुनुहुन्छ होइन, यो फिल्म हेरिसकेपछि चाहिँ नेपालमै बस्न कतिको रहर लाग्यो? I mean सकिन्छ कि सकिँदैन?
त्यस्तो चाहिँ यो कथाले चाहिँ होइन एकदम धेरै नै विदेशमा बसेको मान्छेहरूलाई चाहिँ अझ धेरै भावुक बनाउँछ होइन। जति पनि हामी छोराछोरीको अब हाम्रो एजभन्दा हाम्रो सेकेन्ड जेनेरेसन जति पनि हामी विदेश मोह भन्छौँ नि, जुन विदेश जान मन पराउँछौँ, अब विदेशमा गएर के के गर्न सकिन्छ भन्ने भन्ने त्यो एउटा महत्त्वाकाङ्क्षाले चाहिँ हाम्रो परिवारलाई हामीले बिर्सिरहेको हुन्छ अथवा इग्नोर गरिरहेको हुन्छ अथवा हुँदा हुँदै पनि हाम्रो आफ्नो चाहनाले चाहिँ डोराएर लगेको हुन्छ होइन। तर यो फिल्मले चाहिँ मलाई जहाँसम्म लाग्छ एकचोटि छोराछोरीलाई पनि सोच्न बाध्य गराउँछ कि म गइ त रहेको छु होइन, तर मैले के छोडिरहेको छु त होइन, मेरो पछाडि मेरो प्यारेन्ट्सलाई कस्तो हुन्छ भन्ने कुरा पनि सोच्न चाहिँ बाध्य नै गराउँछ। मलाई पनि एक किसिमले होइन त्यो भावना ममा पनि आयो।
भनेपछि म उता गइसकेपछि श्रीमान र छोरीलाई अलिकति कन्भिन्स गरेर नेपालतिरै
Let's see. Thank you.
बाहिर जाने कि नजाने? अब बाहिर जाने कि नजाने?
हजुर, म गएर आइसकेँ, त्यही भएर त यहाँ छु अहिले।
फिल्ममै।
कस्तो पाइराख्नु भएको छ प्रिमियरबाट प्रतिक्रिया?
प्रतिक्रिया भन्दा पनि सबको आँसु नै देखेँ होइन। म चाहिँ अघि नै त्यहाँभित्र चाहिँ एकदम कन्ट्रोल गरिरहेको थिएँ। आमा रोइराख्नु भएको थियो, आमालाई पनि कन्ट्रोल गरिरहेको थिएँ। मेरो साइडमा मसँग दिदी आउनु भएको थियो, दिदीलाई पनि कन्ट्रोल गरिरहेको थिएँ। अनि त्यो मलाई थाहा थियो कुन कुन सिनले चाहिँ बढी हान्छ भनेर। सो त्यो टाइममा म कति बेला कफी खाइरहेको थिएँ, कति बेला के गरिरहेको थिएँ, कति बेला न्यापकिन मिलाइरहेको थिएँ, त्यस्तो गरिरहेको थिएँ। अनि म फिल्म सिद्धिने बेलासम्म म रोइनँ है भन्ने भएको थियो, तर सबजना चाहिँ सबको आँखाभरि आँसु देख्दा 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 चाहिँ कस्तो गाह्रो भयो कि लास्टमा चाहिँ। अनि अरू जति पनि अडियन्सहरू आउनु भएको थियो, जति पनि गेस्टहरू आउनु भएको थियो, उहाँहरूको आँसु देखेर चाहिँ अलिक थाम्न गाह्रो भयो। शब्द छैन भनौँ, के भनौँ।
जेरी अन टपका निर्देशक हुनुहुन्छ। एकदमै पृथक सिनेमा बनाउनु भएको छ, राम्रो सिनेमा बनाउनु भएको छ। उहाँले यो सिनेमालाई के भन्नुहुन्छ मलाई सुन्न एकदम आतुर छु म।
एक वर्डमा भनौँ, ब्युटिफुल, हार्ट टचिङ, ब्युटिफुल। सो सबैभन्दा पहिला चाहिँ I would like to congratulate हाम्रो रञ्जित दाईलाई, हाम्रो शेखर दाईलाई, होइन? किनभने अब रञ्जित जी र हाम्रो सहकार्य भनेको आजभन्दा 4-5 वर्ष अगाडिबाट हामीहरू धेरै प्रोजेक्ट गरिसक्यौँ फ्रम क्विज बाई एडभर्टिजमेन्ट, होइन? I think one of the reason म इन्डस्ट्रीमा छ भनेको हाम्रो अब टिभिसिसहरू बाहिरको इन्टरनेसनल ब्रान्ड्सहरू गर्दै आएको थियो। अनि त्यो गर्ने क्रममा चाहिँ हामी कतिचोटि हामी मौका, मैले मौका के अरे उहाँसँग के अरे बोल्ने एउटा मौका पाउने बेलामा चाहिँ so the kind of sensibility he has, मलाई मनमा चाहिँ लाग्थ्यो I think you should come to the film industry भनेर चाहिँ मलाई एउटा भन्थ्यो कि, किनभने उहाँको जुन एउटा सेन्सिबिलिटी छ अनि त्यो कुरा चाहिँ मजाले यो फिल्ममा चाहिँ झल्किएको छ। यो फिल्म हेर्दाखेरि चाहिँ अनि big hats off, big congratulations to our new director हाम्रो दीपक आचार्यज्यू, किनभने यो फिल्म हेर्दाखेरि चाहिँ there is no way I could tell कि उहाँको चाहिँ फर्स्ट फिल्म हो। एभ्रिथिङ यस्तो पर्फेक्टली जुन किसिमले एउटा सरल कथालाई यस्तो मनछुने तरिकाले एउटा क्राफ्ट गरेर चाहिँ उहाँले स्टोरी टेल गर्नुभएको छ। एन्ड अल the artist, हाम्रो अञ्जना, केकी, महेश भाइ, everyone did amazing job. मलाई चाहिँ एकदमै मन छोयो। इन्टरमिसनमा चाहिँ मेरो आँखाबाट आँसु नै आयो त्यो इन्टरमिसनको पोइन्टमा हाम्रो निर सरको त्यो एउटा पर्फर्मेन्स देखेर, एउटा बुवाको एउटा इमोसन्स देखेर, प्लस क्लाइम्याक्समा गएर पनि एकदमै मन छुँदो रहेछ, होइन? So I don't want reveal too much किनभने भोलिबाट यो चलचित्र। अनि I think this movie deserves a lot of love and support from the audience well, किनभने हरेक विधाको हरेक किसिमको फिल्म चाहिँ डेफिनेटली चल्नुपर्छ। अहिले मेरो जेरी अन टप चलिराख्दाखेरि पनि म त्यो भन्न चाहन्छु, किनभने यो फिल्म एकदम राम्ररी चल्नुपर्छ, दर्शकको माया उति नै पाउनुपर्छ, because त्यसरी नै हाम्रो इन्डस्ट्री ग्रो हुने हो। Thank you.
घरको श्रीमानलाई लिएर आउनु भएको छ, पर्दाको श्रीमान त खै कता जानुभयो होइन? अब भनिदिनुहोस् न, कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँको?
उहाँ आउनुभयो। मैले एकदम सुरज सीमा टिकटकमा जति माया पाएको थिएँ त्योभन्दा झन् धेर माया पाउँछु होला भन्ने आशा गरेको छु।
अलि अगाडि अभिनय पनि निकै राम्रो गर्नुहुँदो रहेछ होइन?
राम्रो छ, राम्रो।
Thank you so much.
हामी टिकटकमा अभिनय देखिरहेका थियौँ, तर फिल्मको पर्दामा निकै मजा आयो।
हो,
अब घरकै श्रीमानलाई कुराकानी गरौँ नि त होइन, रियल श्रीमान।
उहाँलाई।
तपाईँलाई चाहिँ कस्तो लाग्यो त आफ्नो मान्छेको?
मलाई त अब सर्वप्रथम त आफ्नै श्रीमतीलाई बधाई होइन। अब उसको पहिलो चलचित्र यो भयो जुन, अब दीपक सरलाई धन्यवाद अवसर जुराइनु भएकोमा है। एकदमै पर्दामा ठुलो मोबाइलमा देखिरह, घरमा देखिरह मान्छेलाई ठुलो पर्दामा देख्दाखेरि त एकदमै खुसी, हर्षित है। हर्षका आँसु त बगेका बगे।
अब अरू फिल्ममा देख्ने चान्स धेरै भयो नि त उहाँलाई अब।
हुन्छ, त्यस्तो अवसर जुरो भने झन् राम्रो नि है, साह्रो राम्रो।
है।